नमस्कार, म कावेरी पौडेल। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। बागलुङमा विषाक्त मदिरा पिउँदा 4 जनाको मृत्यु, पसल सञ्चालकलाई पक्राउ गरी अनुसन्धान थालियो। रूपन्देहीको कोठीमाई गाउँपालिकाको आफ्नै भवन भए पनि भाडाको घरबाट सेवा प्रवाह गरिँदै स्थानीयद्वारा विरोध। र कपिलवस्तुको बाणगंगा नदीले हरेक वर्ष कटान गर्दै जाँदा स्थानीय त्रसित, नदी तटबन्धका लागि कसैको ध्यान पुगेन। अब पुरा समाचार। बागलुङमा विषाक्त मदिरा पिउँदा 4 जनाको मृत्यु भएको छ भने 2 जना गम्भीर बिरामी परेका छन्। जिल्लाको गलकोट नगरपालिका वडा नम्बर 7 मल्मस्थित खानेपानी आयोजनामा काम गर्ने मजदुरहरूको मदिरा सेवनबाट मृत्यु भएको हो। मृत्यु हुनेमा 21 वर्षीय दिपेन्द्र पुन, 39 वर्षीय दुधबहादुर राणा, 51 वर्षीय रेखबहादुर राणा र 30 वर्षीय प्रवीण घरती रहेको जिल्ला प्रहरी कार्यालय बागलुङले जनाएको छ। उनीहरूको धौलागिरी अस्पताल बागलुङमा उपचारका क्रममा मृत्यु भएको हो। मदिरा पिएर गम्भीर बिरामी परेका 38 वर्षीय खेमराज घरती र 26 वर्षीय रविन्द्र पुनको धौलागिरी अस्पतालमा उपचार भइरहेको छ। उनीहरूले स्थानीय मदिरा पसलमा लोकल मदिरा सेवन गरेका थिए। मदिरा पसल सञ्चालकलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको जनाएको छ। रूपन्देहीको कोटीमाई गाउँपालिकाको आफ्नै भवन भए पनि मायादेवी गाउँपालिकामा कोठा भाडामा लिएर कार्यालय सञ्चालन हुँदै आएको छ। गाउँपालिका भवनमा विभिन्न शाखाहरू राख्ने कोठा भए पनि ताला झुन्ड्याइएको छ।
यो दृश्य रूपन्देहीको मायादेवी गाउँपालिकामा रहेको एउटा भवनको हो। यस भवनमा कोटहीमाई गाउँपालिकाको कार्यालय रहेको छ। गाउँपालिकाले गत वैशाखदेखि मासिक 16,000 भाडा तिरेर भैरहवामा सम्पर्क कार्यालय राखेको छ। सम्पर्क कार्यालय मायादेवी गाउँपालिका वडा नम्बर 8 बसडिलवामा रहेको छ। कोटहीमाई गाउँपालिकाले करिब 4 करोडको लागतमा सुविधा सम्पन्न भवन निर्माण त गरेको छ, तर भवन भए पनि जनप्रतिनिधि र कर्मचारीको मिलेमतोमा फ्ल्याट भाडामा लिएर कार्यालयको काम भैरहवाबाट हुँदै आएको छ।
काम गर्दैछन् त्यससँग हामीले एकदम उनीहरूसँग साथ दिन सर, हैन? त्यो त हामीले उनीहरूसँग पीडित छौँ है।
कोसँग पीडित हुनुहुन्छ?
कर्मचारी जे पनि अब लेखा नआउने, इन्जिनियर नआउने, प्रशासकीय अधिकृत नआउने।
सम्पर्क कार्यालयमा गाउँपालिकाका लेखा अधिकृत तथा इन्जिनियरले प्रयोग गर्ने छाप, भुक्तानी गर्नुपर्ने गाउँपालिकाका चेक, विभिन्न कागजात र 2वटा प्रिन्ट मेसिन रहेका छन्।
यहाँका जनप्रतिनिधिदेखि लिएर कर्मचारीहरू खालि भ्रष्ट लुटतन्त्रमा लागेका छन्। करोडौँको बिल्डिङ बनाएर भैरवा गएर मिटिङ गर्छन्।
यति मात्र होइन, गाउँपालिकामा स्थायी कर्मचारी हुँदाहुँदै करारमा कर्मचारी राख्ने होडबाजी चलेको छ। लोकसेवाबाट आएका इन्जिनियरलाई कामविहीन बनाएर अहिले गाउँपालिकामा हुने सबै प्राविधिक काम करारमा रहेका इन्जिनियरले गर्ने गरेका छन्।
गाउँपालिकामा दरबन्दी एउटा हुन्छ इन्जिनियरको, त्यसपछि थायी इन्जिनियर आउँदा बित्तिकै करारको इन्जिनियर चाहिँ पदमुक्त हुने भन्ने चाहिँ लेखेको थियो। त्यही पनि अब उहाँको केही काम साम यसो उसो रहेको भएको भएर उहाँलाई चाहिँ अब हाकिम साहबले त्यो 3 महिनाको समय चाहिँ बढाइदिनु भयो होला। त्यसपछि उहाँको समय चाहिँ सायद यो असार लास्टमा सकियो। अब साउन 1 गतेबाट चाहिँ अब स्वाभाविक रूपमा म हुनुपर्छ भन्ने लाग्छ।
गाउँपालिकामा कर्मचारी नआउने, पालिकाको काम सबै भैरहवामा रहेको सम्पर्क कार्यालयबाट गरिने लगायतका क्रियाकलापकै कारण स्थानीयले व्यथिति भइरहेको बताउँदै आएका छन्। तर आफै कानुनका निर्माता र अभिभावक रहेका जनप्रतिनिधि जनताको आवाजलाई लत्याउँदै गइरहेका छन्। रूपन्देहीबाट प्रतीक पौडेलको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। अब पुरा समाचार। कपिलवस्तुको बाणगंगा नदीमा पानीको बहाव बढेसँगै महाराजगञ्ज नगरपालिका 200 घर जोखिममा परेका छन्। प्रत्येक वर्ष नदीले कटान गर्दै गएपछि स्थानीय त्रसित बनेका हुन्।
कपिलवस्तुको महाराजगञ्ज नगरपालिकाको वडा नम्बर 10 मा रहेको हरदौना गाउँ छेउबाट बग्ने बाणगंगा नदीले कटान गर्दै गाउँ नजिक पुगेपछि स्थानीय जोखिममा परेका छन्। नदीले प्रत्येक वर्ष गाउँपट्टिको करिब 100 मिटर भन्दा बढी जमिन कटान गर्दै आएको स्थानीयले बताएका छन्।
बहुत करीब हो गए हमन के घर नदी से। एक बाढ़ में कटत है 3-4 मीटर, 5 मीटर, 6 मीटर एक रात में कटान होता है। और मुश्किल से मुश्किल 50 मीटर और घर बचा है। अभी जब कट जाए तो हमरे फिर कहाँ जाए, इतना लगानी लगाए के आधा गांव तो वैसे गिर गए एक दाएं बैच में, फिर गिरता है। अभी है कुल कहे का चिरान हो जाए तो बढ़िया रहा। कौने विषय बचे के चाहिए, एकर व्यवस्था होके चाहिए, हमन का सरकार से गुहार चाहिए।
बह चुका है हरदौना गांव। अब यहाँ से ज़्यादा से ज़्यादा 100-150 मीटर लगभग बाकी बचा है घर कुरिया। और अगर यही तरह से अगर काटत चला गए तो शायद 2-3 बाढ़ अगर आ जाए तो शायद गांव में पहुंच जाए, हमारे लोगन के घर कुरिया जो है वो गिर जाए, बह जाए।
महाराजगञ्ज नगरपालिकामा करिब 10 किलोमिटर क्षेत्रमा बग्ने बाणगंगा नदीले नगरको वडा नम्बर 2, 3, 8, 10 र 11 का नदी किनारका बस्तीमा पसेर स्थानीयलाई विस्थापित गर्दै आएको छ।
पाथर लगाए दिए, हमन के बचत कर दिया, गांव के बहा जाता, हमरन के 3-3 बार हो गए बहात, हमरे बेघर हो जाब तो कहाँ जावा जाई। घर गिर जाता तो एक बाजी बनाई नहीं मिलत है तो गरीब मनई कै बाजी बनावा जाई, रहे ठिकाना नहीं है। तो हमन का ऐसा व्यवस्था कर दिया जा कि हमन के कटे ना घर, नदी वही ओर चला जाए।
बाणगंगा नदीको कटानलाई समयमा नै व्यवस्थित नबनाइए गाउँ पुरै डुबानमा पर्ने र नदी कटानले सबै जग्गा बगाउने जनप्रतिनिधिको भनाइ छ। नदी कटानको समस्यालाई लिएर पटक पटक नगरपालिका र जिल्लासम्म पुगे पनि सुनवाई भएको छैन।
ये समस्या बहुत अधिक कठिनाई है। यह वर्ष अगर कुछ ना समस्या के समाधान भय तो गांव 2048 साल में भी बहा रहा, फिर यह साल संभव है कि यह गांव के फिर नुकसान हुई। यहाँ से ज़्यादा से ज़्यादा 100 मीटर दूर हुई घर, 100 मीटर दूर में 100 मीटर दूर कटान होने के बाद में घर कटे लगे।
नगरपालिकाले नदी कटानबारे प्रदेश र केन्द्रसम्म जानकारी गराएको भए पनि कसैको ध्यान पुग्न सकेको छैन। नदी किनारमा तटबन्ध गर्न र डाइभर्सन बनाउन नगरले नसक्ने हुनाले प्रदेश र केन्द्रले नदी कटानबाट बस्ती बचाउन योजना बनाउनु पर्ने नगर प्रमुख अब्दुल कलामले बताउनुभयो।
बरगदी घाटदेखि यो बाटोसम्म दुवैतिरले तटबन्ध लगाएर यो ऊ लगाइदिने, यो हाम्रो पत्थरको जाली या अथवा पत्थरको वाल लगाइदिएपछि मात्रै यसको सधैँको लागि यो नियन्त्रण हुन्छ। यो यतै कहीँ एउटा ठोकर लगाइदिएपछि, कहीँ दुई चारवटा ठोकर लगाएपछि यसको नियन्त्रण हुँदैन। यो बरगदी घाटदेखि बाटोसम्म जहिलेसम्म यसको तटबन्ध अब यसमा पत्थर लगाएर यसको व्यवस्था नमिलाइकनसम्म यो हाम्रो 10-5 वटा गाउँ जुन छ नगरपालिकाभित्र यो हमेसा सधैँ खतरामा हुन्छ।
बाणगंगा नदीले महाराजगञ्ज नगरपालिकामा हरेक वर्ष सयौं बिघा खेतीयोग्य जमिन कटान गर्दै आएको छ। कपिलवस्तुबाट सनिउल्ला धोबीको रिपोर्ट।
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको ओपीडी सेवा पूर्ण रूपमा सुचारू भएको छ। प्रतिष्ठानका चिकित्सक, नर्स, विद्यार्थी र कर्मचारीहरूले आन्दोलन गर्दै आएका कारण दैनिक 2 घण्टा ओपीडी सेवा बन्द रहँदै आएको थियो। प्रधानमन्त्री कार्यालयले बनाएको कार्यदल सुनसरीको धरान आएर आन्दोलनकारीका माग सम्बोधनको पहल गरेपछि ओपीडी सेवा आजबाट सुचारू भएको हो। संयुक्त सङ्घर्ष समितिका डाक्टर अमृत जैसीले लामो समयदेखि आन्दोलन गर्दै आएका चिकित्सक, नर्स, कर्मचारी लगायत आन्दोलनकारीहरू आजबाट काममा फर्किएको बताउनुभयो। प्रधानमन्त्री कार्यालयका सचिव डाक्टर वैकुण्ठ अर्याल नेतृत्वको 9 सदस्यीय कार्यदलले सोमबार संयुक्त सङ्घर्ष समितिसँग छलफल गरेको थियो। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। पशुपालन क्षेत्रबाट नागरिकको आय स्रोत बढाउने उद्देश्यले पाल्पाको तानसेन नगरपालिकाले विपन्न किसानहरूलाई बाख्रा वितरण गरेको छ। मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रम अन्तर्गत नगरपालिकाले 148 घर परिवारलाई दुई दुईवटाको दरले बाख्रा वितरण गरेको हो। तानसेन नगरपालिकाको वडा नम्बर 8, 9 र 14 का विपन्न परिवारलाई बाख्राको पाठी वितरण गरिएको नगरपालिकाले जनाएको छ।
र खास गरिकन गरिखाने मान्छेहरूलाई एउटा स्वावलम्बी दिशामा अगाडि बढाएर आत्मनिर्भर बनाउने सवालमा चाहिँ लाग्नुपर्छ भन्ने दर्शनमा आधारित भएको हुनाले हामी सानो ठुलो जेसुकै गरेर भए पनि हरेक बखत चाहिँ आइराख्नुपर्छ भन्ने हाम्रो मान्यता हो। र यो अहिले जुन हामीले यो बाख्रा वितरण कार्यक्रम गरेका छौँ यो अन्त्य चाहिँ होइन।
तपाईँहरूले व्यवसायमूलक गर्नको लागि अहिले तपाईँहरूले दुईवटा बाख्रा पाल्नुहुन्छ, त्यो बाख्राले दुईवटा चारवटा बनाउँछ, चारवटाबाट आठवटा बन्छ, आठवटाबाट फेरि 16वटा बन्छ। यस्तो बढाउँदै बढाउँदै जान सक्नुभयो भने हामीले गत वर्ष दिएको बाख्राले अहिले 25वटा भएको छ। त्यस्तै गरी यहाँहरूले पनि बनाउनुहोस्, मैले हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
नगरपालिकाले एक वर्षपछि एकवटा पाठी फिर्ता गर्ने र पुनः अर्को विपन्न परिवारलाई दिने भन्दै केही समस्या आएमा नजिकको पशु सेवा केन्द्रमा सम्पर्क गर्न अनुरोध समेत गरेको छ।
राम्रो, त्यो सानो होइन, राम्रो भइसकेपछि बुझाउनु वडा कार्यालयमा बुझाउनु पर्छ। मैले फेरि सम्बन्धित ठाउँमा बुझाउँछु।
होइन, हामीले बाहिर लाँदैन, यहीँ नसक्नेलाई दिन्छौँ।
हामीले यो नसक्नेलाई फेरि किसानलाई बोलाएर दिन्छौँ। यस्तै गरी पाल्नु होला। अनि रोग लाग्यो ओऱ्यो भने तुरन्तै चाहिँ उपचारको लागि सम्बन्धित ठाउँमा सम्पर्क राख्नुपर्छ तपाईँहरूले।
नगरपालिका सम्पर्क गर्नुहोस्, हाम्रो डाक्टरहरू पनि आउनुहुन्छ।
बाख्रा पालनको लागि घाँसको बिउ समेत वितरण गरे थप सहज हुने किसानहरूको भनाइ छ। अन्त्यमा प्रमुख प्रदेश समाचार। बागलुङमा विषाक्त मदिरा पिउँदा 4 जनाको मृत्यु, पसल सञ्चालकलाई पक्राउ गरी अनुसन्धान थालियो। रूपन्देहीको कोठीमाई गाउँपालिकाको आफ्नै भवन भए पनि भाडाको घरबाट सेवा प्रवाह गरिँदै स्थानीयद्वारा विरोध। र कपिलवस्तुको बाणगङ्गा नदीले हरेक वर्ष कटान गर्दै जाँदा स्थानीय त्रसित, नदी तटबन्धका लागि कसैको ध्यान पुगेन। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।